Our hearts beat to the city streets. We began to feel the fire.
नुहाएर निस्केको, तर पनि हेर्नु यस्तो गर्मी भएको, अझ क्रिम लगाउँदा त झन् शेष। कोलकातामा दिनको दिन यस्तो गर्मी बढ्दैछ, तपाईँहरूलाई के भन्नु है। Anyways, hi guys, what's up, hello, नमस्ते, welcome back to my channel once again. I hope you guys are doing good. म एकदम सन्चै छु है। अनि भर्खर नुहाइधुवाइ गरिसकेँ। कपाल चाहिँ म एभ्री डे नुहाउँदिनँ हो, अल्टरनेटिभ डेजमा नुहाउँछु हो। अनि के भन्छ, पुकु सुतिरहेको छ, डोजाङ पनि अफिस गयो है। अनि आज फेरि यो हामीले वाइफाई चेन्ज गरेको नि त, अनि यो जियो फाइबर लगाएको, त्यो मान्छेलाई पर्खिँदा पर्खिँदा फेरि मनमा ढुक ढुक होला, नानी उठी परिदिन्छ कि भन्ने हो। फेरि डोजाङ पनि अब अफिस जानुपर्ने है। सो त्यो मान्छे ढिलो आयो नि त इन्स्टलेसन गर्ने मान्छे, सो त्यही भएर है। एनिवेज सबै सक्यो, अब खाना खानु मात्रै बाँकी छ। अनि आजको भिडियो चाहिँ तपाईँलाई थाहा भइहाल्यो बाई the title, thumbnail है। अनि मैले अस्ति भनेको पनि थिएँ, यो घरहरू सफा गर्दा यताउता अरेन्ज गर्दाखेरि लाइक मेरो मेकअप चाहिँ हल्का डिक्लटर गर्नुपर्ने भइरहेको छ भनेर। So I did that one, त्यो चाहिँ मैले हिजो नै गरेँ। तर हिजो चाहिँ म कन्डिसनमा थिएन इन्ट्रो फिल्म गर्ने। I was sweating like a pig हुन्छ नि, अहिले पनि स्वेट गर्दैछु तर पनि बत्तर भइरहेको थियो हिजो, किनभने कामहरू यताउता पनि गर्दै थिएँ। अनि त्यही साथमै त्यहाँनिर मिलाउँदाखेरि भिडियो बनाइहालेको थिएँ, त्यही माथि फेरि फ्यान अफ गरेर बनाएको हो। सो अलिकति प्रेजेन्टेबलमा थिइनँ आज, अथवा छु हो। सो त्यही भएर आज चाहिँ यो के भन्छ इन्ट्रो फिल्म गर्दैछु। सो I hope तपाईँहरूले मन पराउनुहुन्छ यो भिडियो पनि है। आशा राख्छु जसरी तपाईँहरूले आचङको भिडियोलाई माया दिनुहुन्छ त्यसरी नै यो भिडियोलाई पनि दिनुहुन्छ भनेर है। So yeah, that's all. So भनिहालेँ, आशा राख्छु you guys will love it. So now without any further ado, let's jump into the video.
ल पहिला सुरु चाहिँ यति मध्येबाट यहाँबाट सुरु गरौँ, किनभने यहीँबाट नै छ मलाई बेसी जस्तो निकाल्नुपर्ने। सो यो हो तपाईँको के हो यो इनसाइडको I primer. यो त खोइ मैले बेसी लगाएकै छुइनँ हौ, यो त मैले किनेको मात्रै छु, तर यसको चाहिँ मैले यो रिसेन्टली नै किनेको, लास्ट इयर म यसमा आउँदाखेरि नै यसको I think expiry छ होला, एपमा हेर्नु पऱ्यो। So I keep this one. अनि अफकोर्स यो त म राख्छु राख्छु। अनि यो पनि के ब्युटीको I shadow हो, यो क्रेयनवाला I shadow हो होइन, यो मजाको छ क्या I shadow हो यो हो। एन्ड then यो ब्लस। अनि के छ यो, ए यो हो एल्फको हाइलाइटर, यो राख्छु। यो अहो यो स्विस ब्युटीको चाहिँ यो के अरे यो कन्सिलर, यो मेरो सेडको पनि छैन, यो मैले किन किनेको I don't know, यो मैले तर धेरै अगाडि किनेको। So I throw this one हो। एसेन्सको यो ब्राउजर पो, यो त मेरो अर्को एउटा एक्सपेन्सिभवाला पनि थियो, प्याकको होइन, कुनै कुन चाहिँको थियो, छैन त यहाँनिर, हरायो कि क्या हो? ए होइन होइन, यहाँ रहेछ है, ए अँ यहाँ रहेछ एल्फको, यहाँ एल्फको यो ब्राउजेल हो होइन, यो त म राख्छु। यो पनि छ यसको यो। अनि यो पनि रहेछ युज बिफोर 2027 भनेर लेखिरहेको रहेछ यहाँनिर, ए हो। So I keep this one, यो ब्राउजेल हो हो। अनि यो तपाईँको ब्लस बम एलिटिनको, यो चाहिँ म तर यसको पनि एक्सपाइरी त छ, यो मैले कति त्यस्तो हालै पनि किनेको होइन, तर एक्सपाइरी चाहिँ छ यसको, मलाई I know that है, यहाँ कता होला, तर यो म I not keep this one. So यो सेटिङ स्प्रे त सकिन आँटेको छ, तर म यता राखिदिउँ। एन्ड यो त मैले हालैमै किनेको, यो राख्छु। अनि यो पनि राख्छु, यो स्विस ब्युटीको के भन्नु प्यालेट, राम्रो छ यो pigmented, I keep this one होइन। अनि या I throw this, यो निकालिदिन्छु। यस्तो मेरोमा दुईवटा थियो, यो त मैले बेसी युज पनि गरिनँ हो, मलाई यस्तो सानो सानो क्युट मनपर्छ र मैले किनेको थिएँ। दुईवटा थियो, एउटा चाहिँ मैले मेरो नन्दलाई दिएँ हो, मेरो सानोपट्टि नन्द, राम्री नन्द, क्युट नन्दलाई दिएँ। सो I के भन्नु take it out this one also. अनि यो हो इनसाइटको, यसको चाहिँ कति छ हौ एक्सपाइरी डेटहरू सबै मेटेछ, तर यो पनि मैले हालैमा त होइन, अब छ होला सायद यो, यसको पनि एक्सपाइरी त हो, तर यो पनि मजाको छ क्या यो blush. Let me keep this one, मजाको ओभर पिगमेन्टेड छ यो, राम्रो छ, चिप एन्ड बेस्ट भनौँ न हो। अनि यो हो तपाईँको स्विस ब्युटीको आइलाइनर, कोही बेला खासै त म लगाउँदिनँ आइलाइनर, तर कोही बेला लगाइ पठाइहाल्छु कि भन्ने चाहिँ मैले किनेको थिएँ, राम्रै रहेछ, I keep it हो कोही बेला है। अनि यो चाहिँ स्विस ब्युटीको यो कन्टुर प्यालेट, यो त्यस्तो खासै छैन हो, तर बिगिनर फ्रेन्डली छ। यो पनि म निकालिदिन्छु। अनि यसको यो नाइकाको फर्स्ट मेरो एभर काउन्टर प्यालेट भनेको यही नै थियो। यो पनि राम्रो छ, हाइलाइटर छ, तर I take this out also हो। अनि नाइकाको यो छ मेरोमा प्रेप मी अप भन्ने, एकदमै एकदमै राम्रो उयो छ यो प्राइमर। यो 22मा उयो भएको रहेछ है, 22, 23, 24, 25, 3 वर्ष यो छैन होला अब त। I'll take it out this one also. यो त झन् एक्सपायर भइसक्यो। यो चाहिँ मलाई एकदमै नमन परेको, मेरो स्किनमा सुट पनि भएन। यो म्याट एन्ड पोरलेस लेखेको छ, यो म्याट त मेरो स्किनमा एउटा पनि भएन क्या, टिल टिल भयो। सो यो पनि निकालिदिन्छु। अनि यो त म राखिराख्छु, ए के को राखिराख्छु, 2023मा शेष थियो रहेछ, यो पनि निकालिदिउँ हो। यो पनि शेष भएको छ होइन। अनि अर्को यो प्लमको यो प्रेप सेट गो भन्ने फेस प्राइमर होइन, मैले फेस प्राइमरसँग पनि पुरै एक्सप्लोर गरेँ। यो पनि गइसकेको छ होला 09/2024। तर यो पनि मेरो उसमा चाहिँ त्यस्तो स्किनमा त्यस्तो खासै लागेन, तर पनि मैले घरमा मेकअपहरू बनाउँदाखेरि चाहिँ मैले यही युज गरेर चाहिँ मेकअप गर्थेँ अब घरको भिडियोजहरू बनाउँदा त्यो। अनि यो पनि सायद छैन होला, यसको पनि एक्सपायरी खै हेरौँ त यहाँनिर 20/07/22मा बनिएको रहेछ हो। हस्, निकालिदिउँ मलाई। अनि यो पनि एकदमै राम्रो छ क्या, यो इनसाइडको ट्राभल फ्रेन्डली, सायद सबैजनालाई थाहा छ होला यो पर मिनिमाइजरवाला होइन। मैले यो पनि पुरा युज गरेँ, यो पनि ट्राभल फ्रेन्डली भनेर मैले किनेको थिएँ, तर अहिले यो पनि छैन होला, यसको एक्सपायर भयो होला, यो पनि निकालिदिन्छु। एन्ड then आयो तपाईँको यहाँ प्याकको, यो त म I have to keep this one. यो हो तपाईँको ट्रान्सलुसेन्ट पाउडर, यो पनि मैले ट्राभल फ्रेन्डली भनेर सानो किनेको होइन। एन्ड then यो तपाईँको प्याकको यो ब्राउ जेल, यो त छ ए हो, यसको त एक्सपायर हुनु पुरै छ, त्यति बेला नै मैले हेरेको थिएँ हो। एन्ड then अर्को छ तपाईँको, ए भन्दैछु नि प्राइमर मात्रै मेरोमा त कम्ती थिएन त, कुन चाहिँ राम्रो छ यो बलिउड फिल चाहिँ, यो पनि राम्रो छ ओके, तर अब अहिले एल्फको लगाउने बानी भएर चाहिँ मलाई एल्फको नै मन पर्दैछ, सो यो पनि म निकालिदिन्छु। अब चाहिँ म एकदमै सेलेक्टेड कम्ती राख्नु पऱ्यो, तर अब सेलेक्टेड राख्नु पऱ्यो भनेर सोचिरहेको छु। सो यो ब्लस यो त म युज गर्छु, राख्छु। अनि यो एल्फको मैले यो युज चाहिँ गरेको छुइनँ, हातमा अलिकति ट्राई चाहिँ गरेको थिएँ। यो के हो तपाईँको यो, ए हो यो निस्किँदैन त ब्रोन्जर कसरी निकाल्छु, ए अँ यो युज चाहिँ गरेको छुइनँ मैले होइन, यो त अस्ति भर्खरकै हो, यो हालेको अलिकति चाहिँ युज गरेको छु मैले। यो सिमरवाला रहेछ यो ब्रोन्ज हो, कुनै दिन ट्राई गरौँला, हातमा निकालेर यस्तो चाहिँ गरेको थिएँ, खोइ तपाईँहरूलाई पनि देखाइदिइहालौँ। ए यस्तो टाइप्सको छ हो, let's see कस्तो हुन्छ अब कुनै दिन लाउँछ। यो त मैले भर्खरै किनेको, यो भइगयो। अनि यो हो तपाईँको ए म्याकको यो सेटिङ स्प्रे भनौँ न अब, प्रेप प्लस प्राइमर भन्ने छ, यो चाहिँ मैले फ्री गिफ्ट पाएको थिएँ, यो राख्छु। एन्ड then यो बनाना पाउडर, यसको पनि छ, सकिनु सकिन आँटेको छ, किनभने यो र मैले ट्रान्सलुसेन्ट पाउडर सायद यसमा होला, मैले अस्ति युज गरेर लगाएको, यो छ, यसको एक्सपायरी मैले हेरेको छु, यो राख्छु। यो तपाईँ सार्पनर भइहाल्यो। एन्ड then यो चाहिँ के पो हो, ए अँ यो मिस क्लेयरको यो ब्ल्याक कलरको आई स्याडो, ब्ल्याक कलरको मलाई खालि ब्ल्याक कलरको मात्रै चाहिएको, एउटा मात्रै, एउटा पाइनँ अनलाइन त्यति बेला मैले त्यहाँदेखिको यो चाहिँ के भन्नु किनेको थिएँ धेरै अगाडि, सायद यो एक्सपायर भइसक्यो होला, निकालिदिउँ हो। खासै त म स्मोकी आइस त्यति साह्रो बनाउँदिनँ हो। एन्ड यसको सक्यो हो, यो तपाईँको प्याकको यो तपाईँको पफ हो, सो यसको सक्यो। अब जाउँ यतापट्टि एकछिन है त, मरे गरम भएर पोकोलाई हेरी हेरी आएको क्या, कतै उठ्यो कि भनेर, अनि एकदमै सानो स्वरले बनाउँदैछु पोको उठ्छ भनेर, अनि बनाइहालेको क्या अहिले, किन भन्नु त यो कति दिन भइसक्यो क्या यत्तिकै, अनि यहाँ च्याल्याल्याला भइरहेको छ, सो त्यही भएर हो। सो यहाँ सबसे भन्दा मेन चाहिँ यो बट्टाबाट चाहिँ निकाल्नु छ मलाई। सो फर्स्टमा चाहिँ यो तपाईँको पेरिपेराको यो टिन्ट, यसको त छ, मैले यो अस्ति भर्खर भर्खर किनेको, लास्ट इयर भनौँ न, बिचको मन्थहरूतिर किनेको होला, यो युज बिफोर 2026 भनेको छ, सो छ क्या। यो पनि मजाको छ क्या यो टिन्ट, यो यस्तो छैन, लगायो त्यहाँदेखि अलिकति हल्का पुछ्यो होइन, मजाको टिन्ट छोड्छ क्या यो। यो चाहिँ मैले अस्ति भन्यो होला सायद लगाउँदाखेरि, यो चाहिँ मैले मेरो साथीलाई पहिला गिफ्ट गरेको थिएँ अर्कै सेड, अनि मलाई मन पऱ्यो क्या, अनि मेरो लागि पनि मैले किनेको थिएँ क्या। So I keep this one. यो त अभियसली I keep यो जुसी लिप टिन्ट होइन, रोमान्टको। अनि यो पनि मैले हालैमै किनेको यो मेबेलिनको होइन, लास्ट इयर भनौँ न छ। यसको पनि एक्सपायरी कहिले छ, म्यानुफ्याक्चर 2023 26सम्म छ यसको पनि हो। अनि यो पनि हालैमै किनेको यो भाइनलिन एकदम चल्ती उयो हो। सो निकाल्नुपर्ने छ योहरू निकाल्नुपर्ने छ हो, मेबेलिनको सुपर स्टे। अनि यो पनि रोमान्टको नै हो यो। यो चाहिँ तपाईँको जिरो भेलभेट टिन्ट, यो पनि छ यसको पनि। अनि यो हो तपाईँको नाइकाको होइन लिपस्टिक। यो चाहिँ एकदम उयो छ क्या, के भन्नु त, सुपर म्याट छ क्या यो। यसको सेड चाहिँ दामी छ कि, तर यस्तो सुपर म्याट छ। So I'm not going to wear this होइन, किनभने मेरो लिप्स त्यसो त ड्राई छ हो, झन् ड्राई बनाइदिन्छ। यो प्लमको त छ हो। एन्ड अल्सो this one, यो मलाई गिफ्ट दिएको निनीले, but then I'm not wearing that much होइन, सो यसलाई पनि निकालिदिन्छु। अनि यो हो तपाईँको जुडियोको, यो पनि एकदम राम्रो छ क्या, यो के भन्छ सेड, बट then मैले धेरै लगाइसकेँ, यो पनि निकालिदिउँ। एन्ड then यो हो मेबेलिनको नै हो, यो पनि राम्रो छ, बट then यो पनि मैले धेरै नै लगाइसकेँ, सो यो पनि निकालिदिन्छु। अनि अर्को चाहिँ के छ, यो पनि आमा यो त सकिसक्यो। यो पनि यो मलाई यस्तो मनपर्छ यो रेनेको यो टिन्ट होइन, एकदमै मिठी मजाको छ होइन। यो पनि म निकालिदिन्छु। यो त हो मेरो हालैमै किनेको यो लिप ग्लस हो यो होइन, I mean lip balm dot in कीको। And पुगोको बर्थडेको उयो पनि रहेछ यहाँनिर, त्यो भयो। अनि यो त राख्छु म, प्याकको हो यो है, टाइमलेस यो म्याट मिनी पनि राम्रो छ यो। एन्ड this is एल्फको हो gloss, I'm going to keep this. अनि यो पनि छ स्विस ब्युटीको, यो पनि मेरो अस्ति लास्ट इयर मात्रै किनेको। ए राम्रो छ यो पनि, मिठी कलर छ। तर सोच्दैछु अब यसलाई म निकालौँ कि के गरौँ के गरौँ भनेर हो। एनिवेज लुक्स एलिगेन्ट है, I keep it. मलाई चाहिँ फेरि बट्टाहरू मनपर्छ। अनि यो आमामा मस्कारा कहिलेदेखिको हो, यसलाई पनि निकालिदिन्छु। तर मेरो वान अफ my favourite भनौँ न मस्कारा क्या यो। एन्ड योहरू पनि टिन्टहरू यो सबै, यो माई ग्ल्यामको यो टिन्ट छ, यो पनि छ, लिप बाम टिन्ट हो, सबै छ। यो चाहिँ सकेको होला सायद, यो चाहिँ मैले पुरा लगाएको रहेछु। योहरू त छ, ए डल्लै नै छ हो। सो त्यहाँदेखि यसलाई चाहिँ भित्र हालिदिउँ। यो पनि छ, एउटा चाहिँ मैले सकेको थिएँ यो, तर मैले लगाएँ सबै नै, धेरै नै लगाएको छु। तपाईँले यहाँ देख्नुभयो होला नि कस्तो मेस भइरहेको। यो पनि निकालिदिउँ। एन्ड then यो त म राख्छु वाटर टिन्ट, यो एकदमै मलाई मनपर्छ, this is very nice. यो त तर एक्सपायर पनि भइसकेको होला कि, यो मैले धेरै अगाडि सबसेभन्दा मेरो फर्स्ट लाइफको लिप टिन्ट भनेको यही हो, but I keep this one हो। अनि 925को यो सिसी क्रिम, मैले पछि फाउन्डेसन सकेर BB cream CC cream try गरेको थिएँ, त्यति बेला यो किनेको थिएँ। तर यो चाहिँ साबुन जस्तै गनाउँदो रहेछ क्या, अनि मन परेन यो मलाई। ला हल्ले क्यामेरा एन्ड एकछिन है ल अलिकति ल ओके, अघि बाङ्गो आइरहेको थियो होला है, ला मैले टाइटै गरेको थिइनँ। यो पनि प्याकको छ, यो के मजाकै छ, यो यसको पनि छ, यो यसको एक्सपायर भएको छैन होला यो, बट लगाउँदिनँ म हो। अनि यहाँ छ तपाईँको यो मलाई मेरो साथीले लगाइदिएको थियो यो भिक्टोरिया सिक्रेटको यो के भन्छ प्लम मी अप भन्नेहरू, स्मुथ टक, यहाँ के केहरू छ, यो स्क्रबर, यो के अरे लिप मास्कहरू छ हो। यो त आइल किप है। अनि अस्ति भर्खर किनेको रेड नेल पलिस। ल अब एकछिन ब्रेक गर्छु है म, फेरि ढाड दुख्यो। ओके then अब नेल पलिसपट्टि जाउँ है। सो नेल पलिसमा अफकोर्स यो रेड त म राख्छै राख्छु हो, यो अस्ति भर्खर त किनेको। अनि योहरू त म राख्छु, this is my all favourite हो, योहरू सब मेरो राम्रो छ। एन्ड then यो पनि जाम्मे छ, यो निकालिदिउँ। यो पनि राम्रो छ जुडियोको, यो पनि राम्रो छ। मलाई फेरि यस्तो कोही बेला चाहिँ यस्तो ग्लिटरहरू पुरा मनपर्छ क्या, कोही बेला त होइन, अब मनपर्छ मलाई यस्तो। अनि त्यो एउटा फेस हुन्छ क्या मलाई ग्लिटर मात्रै लाउने, सो त्यही भएर चाहिँ मैले यो पपमी अपको ग्लिटरहरू बेसी जस्तो यो हुन्छ नि त्यति बेला किनेको हो। अनि यो चाहिँ मैले अस्ति मिनिसोबाट किनेको, यो चाहिँ बिग्रेको छ हौ मेरो, बेसी लगाउनु पाइनँ। यो फेसेस क्यानाडाको यो निकालिदिन्छु, यो पनि निकालिदिन्छु। I think यो पनि छैन होला, यो पनि बिग्रियो, बिग्रेको छैन होला, तर यो राख्छु, मलाई मनपर्छ त्यो हो। सो नेल पलिसमा भयो। अब चाहिँ यहाँ चाहिँ मेरो खासमा यो नचाहिने त केही पनि छैन, यहाँ सबै चाहिने नै छ। यो चाहिँ मैले मेकअप गर्दै क्या बाहिर जाँदाखेरि यहाँ यसमै डम्प गर्दै गएको हो। सो let's begin त्यो पनि। ल त फर्स्टमा चाहिँ खालीबाट गरौँ। So I'm using this one, मेरो स्किन केयर यो स्नेल म्युसिन मैले मगाइसकेको छु, यो अनबक्स गर्नु नै छ क्या। सो यो त अभियसली फाल्नै पऱ्यो होला हो। अनि यो भयो सेनिटाइजर, यो भयो मेरो एल्फको प्राइमर हालैमा लगाउँदै गरेको, यो मेरो स्विस ब्युटीको यो सिमरवाला यस्तो यो आई स्याडो कोही बेला मात्रै युज गर्छु हो। यो मास्क यहाँ रहेछ। अनि यो मैले कहिले किनेको यो लभ चाइल्डको यो मेरो लिप बाम, लिप बाम चाहिँ मेरोमा पुरा हुन्छ क्या, किन मेरो लिप्स एकदम ड्राई छ। अनि मेरोमा सबै मेकअप ब्रसहरू चाहिँ छ होइन, सबै त भन्नु सक्दिनँ, कतिवटा चुकेको तर पनि प्रायः प्रायः छ। तर मेरोमा यो हाइलाइटर लाउने फ्यान ब्रस चाहिँ थिएन, अस्ति मैले मगाएको, मिन्त्रामा अफर लागिरहेको थियो हो, सो त्यति बेला मगाएको। अनि यो ब्रस भइगयो। अनि यो मेरो आई स्याडो के भन्छ यो मनिष मल्होत्राको। अनि यो त मेरो के ब्युटीको, अस्ति तपाईँले मेकअप गर्दा देखिहाल्यो, यो भयो। अनि यो मेरो प्यालेट भयो हो, आई स्याडो। अनि यो पनि यहाँ रहेछ, अस्ति मैले बडी केयरहरू पनि अस्ति सेग्रिगेट गरेँ, यो चाहिँ यहाँ रहेछ। यो पनि अब एक्सपायर भइसक्यो होला, यो मैले धेरै अगाडि किनेको, तर एकदम दामी छ क्या यो बडी लभिङको यो भेनिला भाइब्स भन्ने यो बडी ओइल एकदमै दामी छ हो। एन्ड यो अस्ति मैले उसमा किनेको यो भयो, यो काङ्ग्यो भइगयो हो। यसको खै उयो ए अँ ट्रान्सलुसेन्ट पाउडर छ यहाँनिर, यो पनि सकिन आँट्यो, एक्सपायर पनि हुन आँटेको छ कति महिना होला। अनि क्वान्टिटी पनि सकिन आँटेको छ हो। अनि यो चाहिँ अस्ति मैले मेरो एउटा पिलग्रिमको यो म्याट लिपस्टिक किनेको एकदमै मन पर्यो, त्यही भएर मैले यो चारवटा लिएको छु। खासमा यसमा चाहिँ मलाई अब एक दुईवटा चाहिँ दिनु पनि छ है, घर जाँदैछु होइन, दिनु पनि पर्छ। सो त्यही भएर यो चारवटा किनेको, त्यसमा चारवटामा त दुईवटा त मेरै हो, दुईवटा चाहिँ भनौँ न यहाँ पनि छ हो। एन्ड यो मैले फाउन्डेसन लाउँथेँ नाइकाको, यो पनि निकाल्नुपर्छ हो। अनि छेउछेउ ल्याउँ, अरू के छ। अनि यो मिनिसोबाट किनेको यो मेरो के भन्नु ट्राभल फ्रेन्डली पर्फ्युम। अनि यो चाहिँ के हो स्विस ब्युटीको, ए यो मस्कारा होला, यो त सुकि पनि सकेको छ, मैले यो बेसी लगाइनँ पनि हो। सो यो निकालिदिउँ, यो भइहाल्यो। अनि यो मेरो के को, मेरो ब्लसको यता हो। अनि यो काङ्ग्यो भइहाल्यो। अनि यो त मेरो एकदमै ओजी कन्सिलर भइहाल्यो, यो भइहाल्यो है। अनि यहाँ अर्डिनेरी के पनि छ, म प्रेग्नेन्ट भइहालेँ, त्यहाँदेखि लगाउनुहरू पनि पाइनँ, मेरो कतिवटा स्किन केयर वेस्ट भयो क्या। सो यो पनि यहाँ रहेछ। अनि अर्को के भयो, ए अँ यो मैले किनेको छ, यो मेरो स्विस ब्युटीको सकिन आँट्यो नि त, यो के भन्छ यो फिक्सर। अनि यो मैले नाइकाको किनेँ, यसको रिभ्यू राम्रो देखेको थिएँ र मैले यो किनेको छु हो। अनि यो ब्रसहरू भइहाल्यो, मेरो चिम्टी भइहाल्यो। अनि यो के हो यो, अनि यो इनसाइडको यो के भन्छ कन्सिलर एकदमै दामी छ, यो चिप एन्ड बेस्ट 70 हो कि 80 रुपिस छ, तर एकदमै दामी छ क्या। अब पैसा अनुसार चाहिँ अब के भन्नु बेसी नै यसले काम गर्छ क्या पैसा तिरेको अनुसार। अनि यो एउटा मैले ग्रिन प्यालेट किनेको थिएँ पहिला, अफोर्डेबलवाला ग्रिनवाला एसआरएफको, यो त्यति साह्रो खासै छैन, फलआउट पुरा हुन्छ होइन। अनि यो पनि म निकालिदिन्छु है त, एकछिन ढाड दुख्यो। अन्त अब चाहिँ कतिवटा रहेछ, के के रहेछ, यो मेरो प्याड भइहाल्यो हो। यो स्विस ब्युटीको एकदमै राम्रो छ, यो पनि जस्ट रोज भन्ने यो ब्लस धेरै लगाएँ, यो मैले कहिले किनेको, यो पनि एक्सपायर पनि भइसक्यो सो यो पनि निकालिदिन्छु। अनि कानकोहरू पनि यसमै रहेछ क्या मेरो, यो सल्टीको एकछिनमा हाल्छु यसमा। अनि यो चाहिँ मैले हिजो अस्ति भर्खर मात्रै यो लिप ओइल किनेको, यो के भन्छ लमेलको, यस्तो दामी छ, I love this one है। अनि यो पनि मैले फ्री पाएको थिएँ, प्याकको प्याक पऱ्यो, म्याकको के हो यो स्ट्रोब क्रिम होला, यो लगाएको छुइनँ, कहिलेतिर लगाउनु पऱ्यो, किन्नु त अब परै जाओस्, यस्तो महँगो हो। यो फ्री चाहिँ पाएको थिएँ मैले, सो यो भइगयो। अनि यो तपाईँको एल्फको I glitter भनौँ न, अब यो खै त कहाँ छ हौ, यो त छ क्या, यो पनि यस पनि एक्सपायर हुनु डल्लै छ, कताबाट ल खोल्छ हौ, थाहा पनि नभएको नि यताबाटै होला हौ। यो क्युट छ, I glitter हो यो पनि।
यो त मैले हालै हालैमा किनेको ग्लिटर छ होइन, आई स्याडो के बिग्रियो यो पनि, तैपनि यो त म राख्छु हो। अनि यो मेरो के भन्छ स्पन्जको यो ब्युटी ब्लेन्डरको, तर यो एकदम उयो भइसकेको छ, खराब भइसकेको छ, नयाँ किन्नुपर्ने भइरहेछ। अनि यो चाहिँ मेरो नेल पलिस अस्ति मगाएको, यो मरुनवाला ब्ल्याकवाला। अन्त हेर्नु न यो लगाएको छु नि, यो कलर दुईवटा पो मगाइ पठाएछु कि हाँस उठ्दो है। सो अब यो घर जाँदा कसलाई दिन्छु एउटा हो। सो यो नेल पलिस होइन मेरो। त्यहाँदेखिको एकदमै ट्राभल फ्रेन्डली एल्फको, आमा कम्ती लगाइनँ यो मैले, यो स्याडो राख्छु यो म हो। अनि कानकोहरू छ, यो त मेरो एकदमै फेभरेट मस्कारा भइहाल्यो। अनि यो पनि लिप लाइनर तपाईँहरूले अफोर्डेबल दामी खोज्नुहुन्छ भने चाहिँ यो मार्सको होला हौ, यो के के को यो मार्सको यो एज अफ डिजायर भन्ने यसको के भन्छ लिप लाइनर एकदमै दामी छ है। ए मेरोमा पनि छ एउटा। यो भयो ब्रस भयो हो। अनि अरू त मेरो कानकोहरू क्लिपहरू छ। अनि यो अस्ति मैले अनलाइनबाट नेल पलिस मगाउँदा यो इनसाइडको रिमुभर पनि मगाएको थिएँ, एकदमै दामी हुन्छ यो पनि हो। सो या that's it, सक्यो। सो यति चाहिँ म राख्ने हो मेरो मेकअपको सरसामान। अनि यति चाहिँ निस्क्यो। यसलाई चाहिँ अब म के गर्नु, कसलाई दिनु, अब दियो भने पनि फेरि एक्सपायर भएको दिएछ भनेर भन्ला हो। तैपनि बोकी हिँड्छु। उता मेरो घरको छेउमा एउटा सानो बहिनी पनि छ, उसलाई पनि के के मन पराउँछ भन्छु, तर म एक्सपायरहरू भएको छ भनेर है। अनि कतिवटा, तर बेसी जस्तो त छैन, एकवटा दुईवटाहरू चाहिँ एक्सपायर भएको होला है। अरू त मलाई अब मन पर्दैन, चलाउँदिनँ भनेर निकालेको। अनि यति चाहिँ मेरो राख्ने सामान है त। अब चाहिँ म मेकअपको एकदमै लिमिटेड कम्ती अनि सकेपछि मात्रै अर्को किन्ने कोसिसमा छु है त। सो आजको लागि यति नै। सो त्यति चाहिँ मैले डिक्लटर गरेँ, यति चाहिँ I'm going to keep it. So yeah that's it. हात हेर्नु न यस्तो भयो। So yeah guys, that's all. Thank you so much for watching. I love you all. Bye bye.